येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैलाई परमेश्वरको आशिषको समयमा म स्वागत गर्छु। यो आशिषको समय भन्न चाहन्छु किनभने यतिखेर परमेश्वरको वचन तपाईहरूको निम्ति आउँछ, प्रार्थना हुन्छ, आराधना हुन्छ। हेर्नुहोस्, यो कुराले तपाईहरूलाई आशिषमा अगाडि बढाउनेछ र यो बेलामा तपाईलाई जब परमेश्वरको वचन आउँछ, यसले तपाईलाई साँच्चै ताजा बनाउनेछ। यसले तपाईलाई परमप्रभुसँग नजिक हुनलाई सहायता गर्नेछ। आजको वचन जुन परमेश्वरले मलाई दिनुभएको छ, यो वचनद्वारा परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस्। यो वचनबाट परमेश्वरले तपाईलाई धेरै कुरा बुझाउनु भएको होस्। साँच्चै परमेश्वरको वचन आज जुन तपाईको निम्ति म बाँड्न जाँदैछु, यो जरुरी छ र तपाईले ध्यान दिएर सुन्नुहोला। किन हामीले सधैँ एक बिहानै प्रार्थना गर्न जरुरी छ? तपाईलाई लाग्छ होला किन यो गर्न जरुरी छ? धेरैलाई हामीले अगुवाले, आफ्नो पास्टरले बिहानै उठ्ने बित्तिकै प्रार्थना गर्नुहोस्, यस्ता धेरै कुराहरू वचनमा प्रार्थनाको बारेमा लेखिएको छ। तर एक बिहानै उठ्ने बित्तिकै प्रार्थना गर्नु किन जरुरी छ? किन हामीले सधैँ एक बिहानै प्रार्थना गर्न जरुरी छ त? यो कुरा आज म तपाईलाई बताउनेछु। परमेश्वरले साँच्चै हामीलाई आफ्नो प्रशंसाको लागि बनाउनु भयो। तपाई र म उहाँका सुन्दर सृष्टिहरू हौँ। परमेश्वरको वचन भजन सङ्ग्रह 5:3 यसरी लेखिएको छ, हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खिन्छु। भजनकर्ताले यहाँ लेख्नु भएको कुरा कति असल र कति अचम्मको परमेश्वरले काम गर्ने अचम्मको वचन छ। हेर्नुहोस् त, बिहानै उठ्ने बित्तिकै जब म प्रार्थना गर्छु तपाईले मेरो स्वर सुन्नुहुन्छ। परमेश्वर पहिलो प्रहरमा जब तपाई प्रार्थना गर्नुहुन्छ नि, त्यो बेला परमेश्वरको आत्मा सबैभन्दा सक्रिय, परमेश्वरको आत्मा त्यो बेलामा हिँडडुल गरिरहेको हुन्छ। र त्यो बेलामा जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरको पवित्र आत्माले हामीलाई पहिलो भेट्न सक्नुहुन्छ। परमेश्वरको पवित्र आत्माले हामीलाई काम गर्न सक्नुहुन्छ। तपाई बिहानै उठ्ने बित्तिकै पहिलो प्रहरमा प्रार्थना गर्नुहुन्छ नि, तपाईले परमेश्वरलाई भेट्न सक्नुहुन्छ। पहिले सबैभन्दा अघि परमेश्वरलाई भेट गर्ने काम तपाईले गरिराख्नु भएको छ। हेर्नुहोस्, अरू काम काजहरू सबै गर्नुभन्दा अघि जब तपाईले पहिलो बिहानै सबेरै प्रार्थना गर्नुहुन्छ नि, तपाईले परमेश्वरलाई भेटिराख्नु भएको छ। अनि यो कुराले परमेश्वरले तपाईको जीवनमा एउटा अनुग्रह, आशिष र अचम्मको तपाईको जीवनमा काम हुन त्यहाँ सुरु गर्दछ। तपाईले जब बिहानै उठ्ने बित्तिकै प्रार्थना गर्नु भनेको तपाई सबैभन्दा पहिले तपाईका परमेश्वर पितासँग बातचित गर्दै हुनुहुन्छ, अरू व्यक्तिसँग होइन। पहिला तपाई अरू व्यक्तिसँग बातचित गरेर अन्तिममा तपाईले प्रार्थना गर्नुभयो भने तपाईले अन्तिममा परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ। तर तपाई जब बिहानै सबेरै प्रार्थना गर्नुहुन्छ नि, त्यो फर्स्ट आवरमा तपाईले आफ्नो परमेश्वर सृष्टिकर्तासँग बातचित गर्दै हुनुहुन्छ। अनि जब परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ भने तपाईलाई के लाग्छ कि तपाईको जीवनमा आशिष, तपाईको जीवनमा शान्ति, तपाईको जीवनमा आश्चर्य कामहरू नहोला त? जब तपाई ख्रीष्ट येशूसँग बिहानै उठ्ने बित्तिकै बातचित गर्नुहुन्छ नि, तपाईको जीवनमा आशिषहरू आउँदछ, एउटा शान्ति तपाईले महसुस गर्नुहुन्छ। त्यहाँनिर तपाईले पवित्र आत्मालाई भेट्न सक्नुहुन्छ। बिहानै उठ्ने बित्तिकै अरू व्यक्तिहरूसँग कुराकानी गर्ने अनि कुराहरू गर्ने, धेरै ठाउँका बारेमा विषयहरूमा कुरा गर्ने र परमेश्वरसँग अन्तिममा गएर कुरा गर्नुभयो भने त्यहाँनिर कसरी तपाईँको जीवनमा आशिष होला। त्यसैले हामीले बिहानै उठ्ने बित्तिकै पहिलो प्रार्थना गर्न जरुरी भएको कारण परमेश्वरसँग हामीले पहिला सुरुमा बातचित गर्दैछौँ, अरू सबै कुरा पछि, र हामीले सुरुमा परमेश्वरसँग बातचित गर्दैछौँ। जब हामीले बिहानै उठेर प्रार्थना गर्छौँ नि, परमेश्वरसँग हामीले फेलोसिप भन्छ नि त्यसलाई, परमेश्वरसँग हामी सङ्गति गर्दैछौँ। बिहान उठ्ने बित्तिकै परमेश्वरसँग सङ्गति कस्तो आनन्दमय कुरा छैन? यो कति आनन्द र कति सुखीमय कुरा छ। अरू व्यक्तिसँग सङ्गति होइन, आफ्नो सृष्टिकर्तासँग तपाईँ सङ्गति गर्दै हुनुहुन्छ। अनि जब आफ्नो सृष्टिकर्तासँग तपाईँ बिहान उठ्ने बित्तिकै सङ्गति गर्नुहुन्छ, परमेश्वर तपाईँलाई बनाउने, यो स्वर्ग र पृथ्वी बनाउने, तपाईँलाई आशिष दिने परमेश्वरसँग तपाईँ सङ्गति गर्दा कति खुसी लाग्छ। त्यसैले बिहान उठ्ने बित्तिकै प्रार्थना गर्न जरुरी छ। सबेरे पहिलो प्रहरमा प्रार्थना गर्न जरुरी छ। अनि जब बिहानै हामीले प्रार्थना गर्छौँ भने हामीले परमेश्वरलाई आदर गरेको कुरा त्यहाँ देखिन्छ। किन बिहानै प्रार्थना गर्नु पर्यो त? जतिखेर प्रार्थना गरे पनि हुन्छ। हो, तपाईँसँग जतिखेर प्रार्थना गर्दा पनि ठिक छ, त्यो गर्नुपर्छ, तर बिहानै उठ्ने बित्तिकै बिहानै प्रार्थना गर्नु चाहिँ अति नै जरुरी छ। पहिलो प्रहरमा मैले भने, जब तपाईँले बिहानै प्रार्थना गर्नुहुन्छ, पहिलो परमेश्वरलाई भेट्दै हुनुहुन्छ, पहिलो परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ र पहिलो परमेश्वरसँग तपाईँ चाहिँ सङ्गति गर्दै हुनुहुन्छ। हेर्नुहोस् त कति असल कुरा छ। बिहानै प्रार्थना गर्न जरुरी छ, किनभने तपाईँले परमेश्वरलाई आदर गरेको कुरा त्यहाँ देखिन्छ। जब तपाईँ बिहान उठ्ने बित्तिकै सबै कुरा छोडेर, अरू आफ्नो सबै काम धन्दालाई पछाडि राखेर पहिलो आफ्नो प्रहरलाई जब परमप्रभुलाई दिनुहुन्छ नि, परमेश्वरसँग गएर बातचित गर्न जानुहुन्छ नि, त्यहाँनिर तपाईँले परमप्रभुलाई आदर गरेको कुरा देखिन्छ। अनि जब तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, मेरो छोरा मेरो छोरीले मलाई पहिलो प्रहरमा आदर गरेको छ, मलाई पहिलो स्थानमा राखेको छ। हामीले परमप्रभुलाई आदर गर्यौँ भने परमेश्वरले हाम्रो जीवनमा अनुग्रह, आशिष, शान्ति ल्याउन सक्नुहुन्छ। बिहानै उठ्ने बित्तिकै जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, त्यो तपाईँले परमेश्वरलाई आदर गरेको हो। र जो व्यक्तिले परमेश्वरलाई आदर गर्छ त्यो व्यक्तिको जीवनमा परमप्रभुको उपस्थिति हुन्छ। त्यसलाई धेरै परीक्षाहरूले डगमगाउन सक्दैन, त्यसलाई त्यो व्यक्तिलाई कुनै पनि समस्याले डगमगाउन सक्दैन, किनभने परमप्रभुको उपस्थिति र परमप्रभुको अनुग्रह त्यो व्यक्तिको जीवनमा हुन्छ। हेर्नुहोस् कति धेरै कारणहरू रहेछ होइन, हामीले बिहानै उठ्ने बित्तिकै सधैँ प्रार्थना गर्न। धेरै पटक हामीलाई अगुवाहरूले यो कुराहरू भन्दा किन यस्तो गर्नु पर्यो र भन्ने कुरा हामीले नबुझेर गर्न सक्छौँ, तर बिहानै प्रार्थना गर्न धेरै जरुरी छ मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि जब बिहानै प्रार्थना गर्नुहुन्छ नि, हेर्नुहोस् तपाईँले के काम गर्दै हुनुहुन्छ थाहा छ? तपाईँले पहिला सबैभन्दा सुरुमा आफ्नो आत्मालाई खुवाइराख्नु भएको छ। हेर्नुहोस्, जब शरीरलाई हामीले खुवाउँछौँ राम्रो कुरा, पोषिलो कुरा भने हाम्रो शरीर बलियो हुन्छ। जब हामीले आफ्नो आत्मालाई खुवाउँछौँ भने हाम्रो आत्मा बलियो हुन्छ। जब बिहानै तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँले आफ्नो आत्मालाई खाना खुवाउँदै हुनुहुन्छ, राम्रो खाना खुवाउँदै तपाईँले आफ्नो आत्मिक आत्मालाई तपाईँले बलियो बनाउँदै हुनुहुन्छ। अनि जब आत्मा बलियो हुन्छ अनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो जीवनमा समस्याहरू आउँदा हामी डगमगाउँदैन, हाम्रो विश्वास बलियो हुन्छ। जब हाम्रो शरीरमा हामीले खाना खायौँ भने हाम्रो शरीर अनि हृष्टपुष्ट तन्दुरुस्त हुन्छ। हामीले पोसिलो खानेकुरा खान्छौँ नि जब, अनि हाम्रो शरीरमा के लाग्छ? पोषण लाग्छ। त्यस्तै गरेर हामीले बिहानै जब प्रार्थना गर्छौँ नि, हामीले आफ्नो आत्मालाई खाना खुवाइरहेका छौँ, आत्मालाई बलियो बनाइरहेका छौँ। त्यसैले मेरा प्रियहरू, बिहानै उठ्ने बित्तिकै प्रार्थना गर्न जरुरी छ, बिहानै प्रार्थना गर्न जरुरी छ। हेर्नुहोस्, जब बिहानै तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँले आफ्नो हृदयलाई के गर्दै हुनुहुन्छ थाहा छ? तयार गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो हृदयमा भएका सबै कुराहरू, जति पनि कुराहरू छ त्यसलाई बढाल्दै हुनुहुन्छ। बिहानै जब तपाईँले प्रार्थना गर्नुहुन्छ आफ्नो लागि, तपाईँले भन्नुहुन्छ प्रभु मेरो जीवनमा काम गर्नुहोस्। अनि तपाईँको जीवनमा, तपाईँको हृदयमा हिजो भएका कुराहरू जति पनि छन्, पहिले भएका कुराहरू दिनौँ तपाईँले वास भन्छ नि, त्यसलाई स्वीप भन्छ कि बढाल्ने काम गरिराख्नु भएको छ। तपाईँको हृदयमा भएका कति फोहोरहरूलाई, कति तपाईँको पीडाहरूलाई, कति तपाईँको सङ्कष्टहरूलाई, समस्याहरूलाई, चिन्ताहरूलाई, फिक्रीहरूलाई के गरिराख्नु भएको छ त? बढाल्दै हुनुहुन्छ। अनि जब बिहान प्रार्थना गर्नुहुन्छ अनि त्यो हृदयमा सबै कुरा बढाल्नुहुन्छ अनि परमेश्वरको उपस्थिति त्यहाँ आउँछ। अनि दिनभरि तपाईँले मजाले परमेश्वरको उपस्थितिमा काम गर्न जान सक्नुहुन्छ। आफ्नो जुन पनि ठाउँमा, तपाईँको सेवकाईमा, तपाईँको काममा, तपाईँको जबमा, जहाँ पनि जे पनि काम गर्नुहुन्छ त्यहाँ एउटा नयाँ ऊर्जा लिएर तपाईँ जान सक्नुहुन्छ। हेर्नुहोस् त कति धेरै हामीलाई परमेश्वरले कारणहरू दिनुभएको छ। बिहानै सधैँ प्रार्थना गर्ने जरुरी कारणहरू कति धेरै रहेछन्। जब तपाईँले यो काम गर्नुहुन्छ तपाईँको हृदयमा एउटा अचम्मको शान्ति आउनेछ, अचम्मको अनुग्रह आउनेछ। तपाईँले आफ्नो हृदयलाई स्वीप वास गर्दै हुनुहुन्छ अनि तपाईँ जहाँ जानुहुन्छ दिनभरि परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति लिएर जान सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। यदि आज तपाईँलाई यो वचनले आशिष दिएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर टाइप गर्नुहोला। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, परमेश्वरले तपाईँलाई यो काम गर्नको निम्ति उत्साह दिनुभएको होस्। हेर्नुहोस्, मैले तपाईँलाई आज बिहानै उठेर प्रार्थना गर्न किन जरुरी छ भनेर उत्साह गर्ने यो वचन दिएको छु। म विश्वास गर्छु तपाईँलाई यो वचनले आज उत्साहित बनाएको छ। तपाईँले यो वचनबाट आशिष पाएर त्यो काम आफ्नो जीवनमा गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद। यतिखेर हामी आराधनामा जानेछौँ। आराधना गर्दा मेरा प्रियजनहरू परमेश्वरसँग सँगसँगै भएर आराधना गर्नुहोस्, हात उचाल्नुहोस्, आफूलाई एकदमै परमेश्वरको नजिक लैजानुहोस्। पवित्र आत्माले तपाईँलाई यतिखेर भेट्नुहुनेछ। तपाईँका रोगहरूलाई, तपाईँका सबै चिन्ताहरूलाई, तपाईँका सबै समस्याहरूलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। यस्ता धेरै गवाई छन्। आराधना गर्दा परमेश्वरले धेरै व्यक्तिहरूलाई निको पार्नु भएको छ। परमप्रभु परमेश्वरले छुनु भएको छ। आउनुहोस्, हामी आराधना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्,
परमेश्वरलाई साँच्चै धन्यवाद दियो। शक्तिशाली आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। मसँगै भएर प्रार्थना गर्नुहोला। परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुभएको छ। धेरै व्यक्तिहरूलाई परमेश्वरले चङ्गाई दिइराख्नु भएको छ, चङ्गाई दिँदै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई छुनुहुनेछ। सँगै भएर प्रार्थना गर्नुहोस् र आफूलाई जहाँ समस्या भएको छ त्यो ठाउँमा आफ्नो हात राख्नुहोस्। प्रार्थना हुँदा तपाईँलाई परमप्रभुले छुँदै हुनुहुन्छ। परमेश्वर बुवा, यतिखेर हामी प्रार्थना गर्छौँ पिता, हामीलाई प्रार्थनाका धेरै अनुरोधहरू आएका छन्। हामी हरेक व्यक्तिको निम्ति प्रार्थना गर्दैछौँ। परमेश्वर, तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भएको होस्। प्रभु, यतिखेर म प्रार्थना गर्छु सृष्टि कार्कीको लागि, स्याङ्जाबाट प्रार्थना माग्नु भएको छ। दाईको टिकट छिटो आओस् भनेर प्रार्थना माग्नु भएको छ। उहाँले जुन देश जानको निम्ति त्यो टिकटको निम्ति प्रार्थना गर्नुभएको छ, पिता तपाईँले छोइदिनु भएको होस्। दिपेश मगरको लागि म प्रार्थना गर्छु पिता, इलामबाट उहाँको जीवनमा जे पनि समस्या छ, चङ्गाई चाहिएको छ, छुटकारा चाहिएको छ, प्रभु तपाईँले छुनुहोस्। कालिङ जोनको लागि म प्रार्थना गर्छु, उहाँको छोरा इन्टरभ्यूमा पास हुनको लागि र उहाँको छोराको इन्टरभ्यू सफलताको लागि प्रार्थना माग्नुभएको छ। प्रभु, उहाँको छोराको इन्टरभ्यू परमप्रभु तपाईँले सफल बनाउनु भएको होस्। प्रार्थना गर्छौँ ममता सेन्चुरीको लागि। पिता तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्, काम गर्नुहोस्, तपाईँको चङ्गाई लगाउनुहोस्। प्रभु, म प्रार्थना गर्छु श्रिया खत्रीको लागि। म प्रार्थना गर्छु जुन रोगको कारणले पनि उहाँ त्यहाँ हुनुहुन्छ, प्रभु तपाईँको छुवाई, अनुग्रह र चङ्गाई लगाउनुहोस्। समिकाको लागि म प्रार्थना गर्छु पिता, तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्। अन्जु राईको लागि म प्रार्थना गर्छु, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर प्रभु लिसा गुरुङको लागि, उहाँको छोरी अबिसा गुरुङलाई प्रभु धेरै वर्ष भयो प्रभु उहाँ बिरामी हुनुहुन्छ। पिता, जहाँ जुन ठाउँमा समस्या छ तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनु भएको होस्। पिता, तपाईँले त्यो ठाउँलाई परमप्रभु तपाईँले अचम्मको कार्य गर्नुभएको होस्। शरीरको हरेक अङ्गलाई तपाईँले छोएर नयाँ बनाइदिनु भएको होस्। प्रार्थना गर्छौँ कमला बस्यालको लागि, वैदेशिक यात्रा सफल हुन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता तपाईँले छुनुहोस्, काम गर्नुहोस्, सफलता दिनुहोस्, तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशीको लागि, उहाँको जीवनमा तपाईँले काम गर्नुहोस् पिता, उहाँको पुरै परिवारलाई तपाईँले छुनुभएको होस्। करुणा सेन्चुरीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा जे पनि समस्या छ तपाईँ ख्रिस्ट येशूले छुनुभएको होस्। टेक छेत्रीको लागि म प्रार्थना गर्छु, उहाँले तीरथ बहादुरको लागि प्रार्थना माग्नुभएको छ। प्रभु उहाँले तीरथ बहादुरको लागि जुन पनि कुराको निम्ति प्रार्थना माग्नुभएको छ प्रभु यो प्रार्थना सुनवाई भएको होस्। तपाईँले प्रार्थना सुन्दै हुनुहुन्छ, तपाईँले धेरैलाई चङ्गाई गर्दै हुनुहुन्छ। परमेश्वर म प्रार्थना गर्छु सुमित्रा श्रेष्ठको लागि, उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको हरेक कुरामा तपाईँको छुवाई भएको होस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। यतिखेर जस जसले यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु तपाईँ ख्रिस्ट येशूले चङ्गाई दिनुहोस्। प्रभु उहाँहरूलाई तपाईँले छुटकारा दिनुभएको होस्। परमेश्वर तपाईँले छुनुभएको होस्। पिता परमेश्वर तपाईँको छुवाई लगाउँदछौँ। परमप्रभु पिता तपाईँले छोएर आशिष दिनुभएको होस्, निको बनाउनु भएको होस्। जे पनि समस्या छ उहाँहरूको शरीरमा प्रभु, मानसिकतामा प्रभु, उहाँहरूको आत्मामा जे पनि किसिमका प्रभु कमजोरीहरू छन् तपाईँ ख्रिस्ट येशूले लिनुभएको होस्। डिप्रेसनका रोगहरू निको हुनेछन्। परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको चङ्गाई दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु आर्थिक समस्याबाट हुँदै जानुभएका व्यक्तिहरूलाई तपाईँले यतिखेर छुटकारा दिनुहोस्। जागिर नमिलेका व्यक्तिहरूलाई जागिर मिल्नलाई तपाईँले सहायता गर्नुहोस्। पिता निन्द्रा नलाग्ने समस्या भएको व्यक्तिहरूलाई आजको साँझ तपाईँले छोएर चङ्गाई दिनुहुनेछ। परमप्रभु हामी घोषणा गर्दछौँ तपाईँको नाममा परमेश्वर, तपाईँको अनुग्रह र अभिषेक एक एकको जीवनमा तपाईँले पठाउनु भएको होस् भनी म प्रार्थना गर्छु। प्रभु आज साँझ बिस्तारामा लेट्दा तपाईँ ख्रिस्ट येशू को अचम्मको शान्ति र चङ्गाई उहाँहरूको जीवनमा आउन सकेको होस्। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर सुन्नुभएको लागि धन्यवाद चढाउँदै आज राखेका हरेक बिन्तीलाई तपाईँले सुन्नुभएको छ भन्ने घोषणा गरेका छौँ, विश्वास गरेका छौँ। परमेश्वर तपाईँलाई धन्यवाद दिँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशू प्रभुको प्यारो अनि अति उच्च नाउँमा। आमेन, आमेन, आमेन।